सुन्दर राराताल, त्यसमध्ये पनि सुन्दर हाम्रो मुगुको गमगढीमा छौँ र हामीले यही 18 गते यानि कि जेठ 18 गतेदेखि 31 गतेसम्म कला, संस्कृति, वेशभूषा र पर्यटनको उत्सव प्रथम रारा महोत्सव सञ्चालन ल्याउँदैछौँ। र तपाईँहरू सम्पूर्ण मुगुवासी र अन्य जिल्लावासी यहाँ सबैलाई हाम्रो यो महोत्सवलाई सफल पार्नका लागि उपस्थित भइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। स्पेसली हाम्रो महोत्सव चाहिँ यहाँ रहेको सुन्दर ताल, जो नेपालको सबैभन्दा ठुलो ताल, गहिरो ताल, जो हाम्रो कर्णालीको मुहारको रूपमा चिन्ने गर्छौँ, रारा ताललाई प्रमोट गर्नका लागि, हाम्रो संस्कृति, हाम्रो पर्यटनसँग जोडिएको कुरालाई यहाँ प्रमोट गर्नका लागि महोत्सव आयोजना गरिएको हो। जस अन्तर्गत संस्कृति पनि जोडेका छौँ। संस्कृति भन्नाले यहाँ हाम्रो कर्णालीमा थुप्रै संस्कृतिले बाँधिएको हाम्रो विभिन्न जात जातिको आफ्नै मौलिक भाषा छ, आफ्नै संस्कृति छ, आफ्नै कल्चर छ। यो सबै कुरालाई उठान गर्नका लागि, नवप्रतिभालाई उठान गर्नका लागि र पुराना संस्कृतिलाई प्रोत्साहन गर्नका लागि यो महोत्सव आयोजना गरिएको छ। एकचोटि मुगुका सबैले चाहिँ रारा महोत्सव घुमिदिनुहोस् भन्ने मात्रै हो, मलाई जुम्लाबाट आइदिनुहोस् पनि छैन। कर्णालीका चाहिँ सबै सकिन्छ, जुम्ला कनका सुन्दरी नजिक छ, उहाँ पनि आउन सकिन्छ, छिमेकी जिल्ला हुम्लाबाट पनि आउन सकिन्छ। त्यसरी चाहिँ एकपटक हामीले राराको राम्रो प्रभाव प्रसार गर्न सक्यौँ भने अहिले हामीले मात्रै रारा चिनेका छौँ, हाम्रो कर्णालीले मात्र अझ धेरै व्यापक चिनेको छ। कतिपय नेता पनि धेरै हुनुहुन्छ कि कर्णालीको कनै थाहा छैन, तर पनि कर्णालीको मन्त्री हुनुहुन्छ। कर्णालीका दसैँ जिल्लामा स्थानीय तहमा नघुमेको कर्णाली रारामा छ, जो राराले सबै कुरा प्रश्न पारेको छ कि एकचोटि पर्यटन भित्र्याइदिनुहोस्। पर्यटक पर्खिराखेको छ, पर्यटनलाई खोजिराखेको छ राराले। र यसो तपाईँले भनेको प्रश्न कति राम्रो छ, कति मान्छे आउनुहुन्छ टार्गेट, कति मान्छे आउनुहुन्छ भन्ने छैन कि कति मान्छे चाहिँ आइदिनुहोस् भन्ने चाहिँ हाम्रो टार्गेट हो। तपाईँहरू चाहिँ एकचोटि मुगुवासी मात्रै भए पनि एकपटक रारा महोत्सवसँग रारा ताल भिजिट गरिदिनुहोस्, यतिमा।